नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा मिठो पिरो आलुको अचारको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त बनाउन। मैले चाहिँ 500 ग्राम उसिनेको आलुलाई लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार लिनुहोला। आलुलाई मसिनो पिस बनाएर काटेर तयार पारिसकेको छु। अब चाहिँ म ग्यास अन गरेर एउटा प्यान बसाउँछु। प्यान तातिसकेको छ। यसमा चाहिँ मैले थोरै तोरीको तेललाई राखेको छु। अब तेल तातिसकेको छ। यसमा आधा चम्चा मेथीलाई पुर्याउँछु। मेथीलाई एकैछिन रातो हुनलाई छोडिदिने। मेथी रातो हुन थालिसकेको छ। अब चाहिँ मसिनो गरी काटेको हरियो खुर्सानीलाई राखेको छु। पिरो कतिको खानुहुन्छ आफ्नो स्वाद अनुसार राख्नुहोला। अब यसैमाथि आधा चम्चा बेसारलाई राख्छु। बेसार पनि राम्रोसँग पाकिसकेको छ। अब यसै गरी अघि काटेर तयार पारेको आलुलाई माथिबाट राख्छु। आलु राखेपछि एकैछिन चलाउँछु। अब चाहिँ म स्वाद अनुसार नुनलाई राख्छु। यसै गरी मैले चाहिँ अमिलोमा चुक अमिलो लिएको छु। हजुरहरूले कागतीको अमिलो पनि राख्न सक्नुहुनेछ। माथिबाट छोपलाई राखेको छु। अब फेरि एकैछिन चलाउँछु। आलु राम्रोसँग मिक्स भइसकेको छ। यसै गरी हरियो धनियाँको पत्तालाई मसिनो पारेर लिएको छु। यसलाई पनि माथिबाट राख्छु। धनियाँ राखिसकेपछि एकैछिन राम्रोसँग चलाउँछु। अब चाहिँ आलुको अचार बनेर तयार भइसकेको छ। यहाँहरू पनि आफ्नो भान्सामा छिट्टो मिठो आलुको अचार बनाएर खान सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र अगाडि रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।